तपाईले सायद हजारौं पटक सुन्नु भएको होला, "An apple a day keeps the doctor away." हुन त यो कुरा सही हो, तर यदि हामीले फल फेर्ने हो भने नतिजा सोचे भन्दा पनि राम्रो आउन सक्छ, किनकि हाम्रै वरिपरि एउटा यस्तो शक्तिशाली र सस्तो फल छ जसले लगभग हरेक कुरामा स्याउलाई पछि पार्छ। यसको नाम हो अमला, हाम्रो प्राचीन आयुर्वेदको त्यो सुपर फल जसले हजारौं वर्षदेखि मानिसलाई स्वस्थ राखिरहेको छ, जबकि स्याउले भने सधैँ विज्ञापन र चर्चा मात्रै पायो। सुरु गरौं भिटामिन सीबाट। एउटा स्याउमा जम्मा 10 मिलिग्राम जति भिटामिन सी हुन्छ, तर एउटै सानो अमलामा 40देखि 70 मिलिग्रामसम्म। र सबैभन्दा विशेष कुरा, अमलाको भिटामिन सी पकाउँदा वा सुकाउँदा पनि नष्ट हुँदैन, यो सधैँ उत्तिकै शक्तिशाली रहन्छ। स्याउको भिटामिन सी भने धेरै समय टिक्दैन। स्याउमा क्वेरसेटिन नामको एन्टिअक्सिडेन्ट हुन्छ जुन शरीरका लागि राम्रो हो, तर अमला त एन्टिअक्सिडेन्टको खानी नै हो। यसले कोलेस्ट्रोल घटाउन, सुगर सन्तुलनमा राख्न, शरीरको भित्री जलन शान्त पार्न र छालालाई लामो समयसम्म जवान राख्न मद्दत गर्छ। हुन त स्वाद र फाइबरको मामिलामा स्याउ नै अगाडि छ, यो मिठो हुन्छ र पाचनका लागि पनि राम्रो छ। तर पोषणको कुरा गर्ने हो भने अमलाको अगाडि अरू सबै फिक्का छन्। यसलाई ताजा खानुहोस्, जुस पिउनुहोस् वा अचारको रूपमा खानुहोस्। यो सस्तो पनि छ र स्वास्थ्यका लागि वरदान पनि। त्यसैले हरेक दिन अमला खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीका लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।